सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि सत्तामा फर्किन अनेक हत्कण्डा अपनाउन थालेका छन्। पार्टी सत्ता केन्द्रित हुँदा टुटेको जनमत फर्काउनको लागि जनतामा फर्किने उद्घोष गरेका दाहाल पछिल्लो समय आफूलाई शक्तिमा राखेर सरकारलाई दबाब बढाउने र सत्तामा फर्किने रणनीतिमा देखिन्छन्। दुई ठूला दल कंग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी कित्तामा पुगेका दाहाल पछिल्लो समय आफूलाई प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्ति भइसकेको बताउन थालेका छन्। अन्तर्राष्ट्रिय शक्तिले समेत आफूलाई प्रधानमन्त्रीभन्दा माथिल्लो दर्जा दिएको अभिव्यक्ति दिएर दाहाल मनको लड्डु घिउसँग खाइरहेका छन्। पछिल्लो समय उनी कंग्रेस र एमालेको बीचमा फाटो ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई निचो देखाएर आफू शक्तिशाली भएको दावी गरिरहेका छन्। तर प्रधानमन्त्रीभन्दा आफू बलियो रहेको भने दाहालले प्रमाणित गरिसकेका छैनन्। सर्वदलीय बैठक आह्वान गरेकोदेखि सामाजिक सञ्जालमा ओलीभन्दा लोकप्रिय बन्न गरेको होडबाजीले नै पछिल्लो समय दाहालले नेपाली राजनीतिको आफू सुपर हिरो रहेको प्रमाणित गर्न खोजेको प्रष्ट हुन्छ। उनी अहिले आफूले बालुवाटार छोडेदेखि जनताको प्रधानमन्त्री भएको महसुस गरेको बताइरहेका छन्।
बालुवाटारमा हुँदा कता कता सरकारी कामकाजहरू, कर्मचारी तन्त्र, विभिन्न नियम कानुनका झमेला अनेक अनेकले जनतासँग जोडिन नपाएको अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला।
अध्यक्ष दाहाल मात्रै होइन, नेकपा माओवादी भित्रका उनी निकटका नेताहरू पनि दाहालको गुणगान गाउनमा व्यस्त छन्। उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि प्रसाद सापकोटाले त अध्यक्ष दाहाल अहिले विश्वको रङ्गमञ्चमा असाधारण राजनैतिक ब्रान्ड बनेको बताएका छन्। उनले दाहालको नेतृत्वमा नै समाजवादको लक्ष्यमा पुग्न सकिने बताएका छन्।
एउटा अद्भुत तागत, अद्भुत आत्मविश्वास र सक्रियता उहाँमा पैदा भयो। मैले धेरै भन्नुपर्छ र एउटै कुरा सम्झनुहोस् न, त्यो कुरा के हो त भन्दाखेरि मिर नफाड्दै अथवा उज्यालो नहुँदै उहाँ रुकुम जाजरकोट पुग्नुभयो मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा हिजो जनयुद्धको बेलामा नेपालतिर हेर सारा नयाँ संसार जन्मिँदैछ, नेपाल जन्मिँदै होइन, नयाँ नेपाल, नयाँ संसार जन्मिँदैछ भनेर सबैले सुनेका थिए। आज संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि लिएर विश्व राजनीतिक रङ्गमञ्चमा प्रचण्ड एउटा असाधारण खालको राजनीतिक ब्रान्ड बनेको छ।
दाहाल प्रधानमन्त्री ओलीले आफूलाई धोका दिएर कंग्रेससँग मिलेको भन्दै एमाले विरुद्ध पछिल्लो समय आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। आगामी निर्वाचनमा एक्लै लड्ने सम्मको घोषणा गरेका दाहाल सत्ताका लागि भने अझै कंग्रेसप्रति आशावादी नै देखिएका छन्। उनले अब आफूहरू पार्टी निर्माणको अभियानमा भएकाले सरकारमा जान आफूहरूलाई कुनै हतारो नभएको जिकिर गर्दै आइरहेका छन्। तर पछिल्ला दिनमा दाहालले कंग्रेस एमाले गठबन्धन टुट्ने दावी गर्न थालेका छन्।